आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व जिल्ला समन्वय समिति सदस्य निलबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा रिसिङ गाउँपालिकाका 1 नम्बर वडाध्यक्ष श्री कुशबहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वार्ड नम्बर 2 अध्यक्ष दलबहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि 3 नम्बर वडाध्यक्ष श्री भीमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वार्ड नम्बर 4 का वडाध्यक्ष श्री प्रेमराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वार्ड नम्बर 5 वडाध्यक्ष बुद्धिमान राणा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा वार्ड नम्बर 6 का वडाध्यक्ष श्री भक्तबहादुर आलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वार्ड नम्बर 7 का वडाध्यक्ष श्री दुर्गाबहादुर थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि वार्ड नम्बर 8 का वडाध्यक्ष भरत कृष्ण श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा रिसिङ गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यसै गाउँपालिकाका प्रवक्ता श्री विजय दराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा नेपाली काङ्ग्रेस जिल्ला सदस्य मोहन गिरी ज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नोकबहादुर श्रेष्ठ, विक यमुना श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै नेकपा एमाले जिल्ला सदस्य आशिष गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल तरुण दल केन्द्रीय सदस्य मथुरा श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सामाजिक विकास समिति तथा रिसिङ गाउँपालिकाका सल्लाहकार भोजराज राणाभाटज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा माओवादी रिसिङ संयोजक वीरबहादुर थापालाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व वडाध्यक्ष पदमबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै बिचमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि क्षेत्रीय सचिव नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव सन्तोष अधिकारी घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। यसै बिचमा आजको हाम्रो यस रिसिङ गाउँपालिका स्तरीय तीज गीत प्रतियोगितामा निर्णायक 3 सदस्य निर्णायक मण्डल ज्यूमा रहनुभएका केशवराज काफ्ले हामीले उहाँलाई संयोजक घोषणा गरेका छौँ।
भीमसरखत राजाले भीमसरखत राजाले भीमसरखमा राजा।
उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवदत्त चपागाईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी श्रेष्ठ निर्णायक मण्डलमा रहनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै बिचमा आसन ग्रहणलाई नेकपा एमाले जिल्ला सदस्य आदरणीय गञ्जन सिंहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक सङ्घ रिसिङ का सभापति आदरणीय सर केशर थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व शिक्षक सङ्घ रिसिङका सभापति महेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मञ्चमा आसीन रिसिङ गाउँपालिका शाखाका प्रमुख कर्मचारीज्यूहरू, शाखाका कर्मचारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध विभिन्न आमा समूहका सदस्य तथा प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा रिसिङ रानीपोखरी प्रहरी चौकीबाट खटिनुभएका सुरक्षाकर्मीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गरिसकेँ। आजको यस रिसिङ गाउँपालिका स्तरीय तीज गीत प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण टिमहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस रिसिङ गाउँपालिकाको तीज गीत प्रतियोगितामा हालसम्म 18 टिम 21 टिम सहभागी हुनुभएको छ र यस बिचमा हजुरहरूले यो समूहको चाहिँ अहिलेसम्म नामावली अथवा लिडरको कुनै तपाईँको अध्यक्षको नाम समेत दिनुभएको छैन भने अगाडि आएर तुरुन्त दिनुहुन अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा सौगात सरले चाहिँ प्राविधिक सरहरूलाई हार्दिक अनुरोध गर्दछु।
साल भदौ 18 गतेको दिन सङ्घीय सरकार विकासको लहरको शीर्षकमा हाम्रो म र मेरा साथीहरूको टिमको लागि पनि केही गीत गाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब पनि हाम्रा गीत तथा नृत्य प्रस्तुत गर्न जाँदैछौँ, स्वीकार्नुहोस्।
बहिनी आमा सम्पूर्णलाई हामी शान्ति आमा समूहको तर्फबाट हार्दिक नमस्कार। आज 2081 साल भाद्र 18 गते हुन गइरहेको तीज प्रतियोगितामा सङ्घीयताको प्रतिफल रिसिङमा विकासको लहर भन्ने शीर्षकमा हामी सानो गीत लिएर आएका छौँ। सुनेर साथ दिएर ताली बजाएर भए पनि साथ दिनुहोला र हाम्रो गीत स्वीकारिदिनु होला। हस्त, धन्यवाद।
आजको यस कार्यक्रम हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। यहाँले जोरदार तालीद्वारा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु। अब यस उद्घाटन कार्यक्रमपछि लगत्तै हामी आर्थिक वर्ष 81-82 को वार्षिक विकास योजना पुस्तिका विमोचन गर्ने कार्यक्रम रहेको हुनाले यहाँहरू सम्पूर्ण सरिक भइदिनु हुनको लागि पनि तत्पर अवस्थामा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले तालीद्वारा यस कार्यक्रम।